दिनमा तपाईँले चारवटा कुरा सिक्नुभयो भने हामीलाई पुग्यो, रेडियोलाई पनि पुग्यो, वडालाई पनि पुग्यो। जसरी पहिलो दिनमा भनिसक्नुभयो ड्रेसअप, दोस्रो दिनमा पारिवारिक सम्बन्ध, तेस्रो दिनमा आउँदै गर्दाखेरि तपाईँले आफ्नो प्रस्तुति कसरी राख्ने, तपाईँसँग मास्टर डिग्रीको सर्टिफिकेट होस् अथवा पिएचडीको सर्टिफिकेट होस्, तपाईँको वाककलामा क्षमता छैन भने तपाईँले केही गर्न सक्नुहुन्न। तपाईँलाई इन्ट्री त देला जागिरमा, तपाईँको मार्क्सले इन्ट्रीको एउटा गेट बन्ला, तर त्यसपछिको प्रस्तुतिलाई तपाईँको वाककला नभएसम्म कुनै पनि मातहतमा तपाईँहरू अगाडि बढ्न सक्नुहुन्न। यसमा दुई मत नै छैन। किन भन्दाखेरि अवश्य पनि तपाईँले यो कुरालाई ख्याल गर्नुभयो भने अगाडि बढ्न सक्नुहुन्छ। र पछिल्लो चरणमा आएर के छनौट गरेँ भन्दाखेरि सब्जेक्टलाई मेरो कतिको सोसियलिजम छ त, सामाजिक रूपमा कतिको उत्तरदायित्व भूमिका खेलिरहेका छन् त, विशेष गरी पछिल्लो चरणमा मान्छेलाई एक दिनमै डुबाइदिने र एक दिनमै उठाइदिने सोसियल मिडिया हो। सोसियल मिडियाको विषयमा अम्बिकाजीले तपाईँलाई धेरै कुरा गर्नुभयो, तपाईँलाई यो कार्यक्रममा रहेर। किन भन्दाखेरि मान्छे आजको भोलि यो समाजमा मात्रै होइन, राष्ट्रसम्म मात्रै नभएर अन्तर्राष्ट्रिय रूपमा नै चिनिन सक्छ सोसियल माध्यमबाट। तर विदिन अ 1 सेकेन्ड तपाईँले गरेको गल्तीले तपाईँलाई छर्लङ्ग पनि पारिदिन सक्छ। त्यही भएर सोसियल मिडियाको विषयमा यतिखेर यो पछिल्लो चरणमा जुन अनवरत रूपमा हामीले आइरहेका धेरै कुराहरू छन्, अझै हामीले त्यहाँ एउटा कुरा जोड्न खोजेका थियौँ, यद्यपि तालिमको समय अवधि अलिकति कम भयो। मिथ्य सूचना भन्छ क्या, गलत समाचारहरू तपाईँले पाइराख्नु भएको छ नि, त्यो विषयमा पनि अलिकति फरक धारको केही राख्ने कि भन्ने थियो। यद्यपि त्यो खालको ट्रेनरहरू हामीले यस क्षेत्रमा बोलाउँदै गर्दाखेरि विशेष गरी वडा नम्बर 4।